चाहिँ अलिकति इम्पोर्टेन्ट छ कि यो, यसलाई चाहिँ अब ट्याक्क हामीले चाहिँ गरेर राखिरह्यो भने पछि हेर्न सजिलो हुन्छ है। यहाँ हेर्नु त यो चाहिँ यसमा चाहिँ दाई सानखामा चाहिँ आरुगा आर्नु भनेको चाहिँ एलर्जी भएको कारणले भन्ने कुरा है। एलर्जी भएको कारणले चाहिँ ताबे रारे नाइन देश है, म चाहिँ अब खान सक्दिनँ भन्ने कुरा गरेको छ है, खाँदिनँ भन्ने कुरा है। भनेको चाहिँ अब ताबे रारे नाइन देश भनेको चाहिँ हामीले रारे मास भनेर पढेको थियौँ नि, खाना सक्दिनँ भन्ने कुरा हो क्या हो है। ताबे रारे मास भनेको खान सक्छु भन्ने कुरा, ताबे रारे नाइन देश भनेको खान सक्दिनँ भन्ने कुरा है, खान हुँदैन भन्ने कुरा है। भनेको चाहिँ अब आज हामीले पढ्ने अलिकति इम्पोर्टेन्ट छ क्या यो चाहिँ। अब तपाईँको चाहिँ कोही कुपन पनि छ, हामीले गर्छौँ पनि होइन, प्लस एउटा पनि आज चाहिँ अब पढिराखौँ यो पनि है। च्युमन सुरु नारा भनेको चाहिँ च्युमन गर्ने हो भने चाहिँ दोरेगा इदेशका भन्ने कुरा छ। च्युमन गर्ने हो भने चाहिँ कुन चाहिँ ठिक हुन्छ अरे है। अब कुन चाहिँ ठिक हुन्छ त भन्ने कुरा पहिला फर्स्टमा हामीलाई चाहिँ यहाँनिर एउटा कुरा भनेको चाहिँ कुपन गर्ने तरिका, कुपनमा चाहिँ मेन कुरा भनेको के कुरा ध्यान दिनुपर्छ भन्दाखेरि खान्जी होइन क्या। खान्जी त यो पढ्दा पढ्दै त्यतिकै याद हुन्छ, खान्जी त केही छैन होइन। खान्जी भन्दा नि मेन कुरा गर्ने तरिका बुझ्नुभयो भने तपाईँले यो कुपन जस्तोबाट सोधे पनि जसरी सोधे पनि गर्न सक्नुहुन्छ है। त्यही भएर अब एकपल्ट त पहिला फर्स्टमा गर्ने तरिका त जान्न पऱ्यो हामीले होइन। सुरुमै अब गर्ने तरिका नै थाहा नभइकन त गर्न सकिँदैन, त्यही भएर चाहिँ ध्यान दिएर हेर्नु होला है। अब हेर्छु त यो चाहिँ अब तपाईँको कुपन होइन आउन सक्छ, एक्जाममा नै आउन सक्छ, त्यही भएर चाहिँ राम्रोसँग ध्यान दिएर एकदम फोकस गरेर हेर्नु होला के भनिराख्नु भएको छ भनेर। सबभन्दा फर्स्टमा हेर्नु त खारागे तेइसोकु भन्ने कुरा छ। तेइसोकु भनेको चाहिँ अब यो तेइसोकु भनेको के हो त? हो सेट भन्ने कुरा होइन हो, यो चाहिँ सेट भन्ने कुरा हुन्छ क्या। भनेको तेइसोकु भनेको चाहिँ खारागे तेइसोकु भन्ने कुरा छ है। भनेको यो वाला खानेकुरा चाहिँ खारागे तेइसोकु हो। यसको मूल्य चाहिँ कति रहेछ त? यो सेट भनेपछि सेटको चाहिँ 580 भन्ने बुझ्नु पर्यो। अर्को तपाईँको यतापट्टि छ, अर्को हेर्नु त, अर्को छ याकी साकाना तेइसोकु भन्ने कुरा। याकी साकाना तेइसोकु भनेको चाहिँ अब माछालाई चाहिँ याकी गरेर बनाएको तेइसोकु है। साकाना हि यहाँ चाहिँ खवारी भन्ने कुरा गरेको छ, हि खवारी रे है भन्ने कुरा है। अब तपाईँको चाहिँ यसमा चाहिँ टोटल कति रहेछ त? यसको यतिको 650 भन्ने रहेछ, यसको 580 यो वालाको खारागी तेइसोको हो भने याकी साकाना तेइसोको चाहिँ 650 रहेछ हो। भने अब त्यसै हामी के गरौँ त, अब तल्लो पनि हेरौँ। अर्को भनेको छ हाम्बागु तेइसोकु भन्ने कुरा छ, हानबर्गर तेइसोकु रे है। हानबागु तेइसोकु भनेको चाहिँ 580 रहेछ हो। यहाँ चाहिँ गोह्याको हाचिजिउ एन भन्ने कुरा छ भने तपाईँको चाहिँ 580 रहेछ भने अब अर्को हेर्नु त याकी सा, यहाँ चाहिँ याकिनिकु भन्ने कुरा छ, याकिनिकु तेइसोकु रे है। यहाँ चाहिँ के त याकिनिकु तेइसोकु चाहिँ कति रहेछ त? गोह्याको गोजुएन भन्ने कुरा छ भने 550 रुपियाँ रहेछ। अब हामीलाई कुन कुनको कति कति मूल्य पर्छ भन्ने कुरा त थाहा भयो नि भयो भने खारागेको 580, याकी साकाना तेइसोको 650 है। अर्को तपाईँको हेर्नु त हानबर्गर तेइसोको 580, याकिनिकु तेइसोको 550 भन्ने रहेछ भने अब त्यसरी हेर्नु त यहाँ पनि छ अर्को खारे राइसु भन्ने कुरा, यो मेन्यु हो नि त होइन, यसको यति यसको यति भन्ने कुरा। खारे राइसुको चाहिँ 480 हो। अनि त्यसपछि अर्को रामेन भन्ने कुरा छ, रामेनको नि योनहाको हाचिजिउ एन भन्ने कुरा छ भने खचुको भन्ने कुरा छ, यसको पनि तपाईँको चाहिँ के त रोकप्याको सान्ज्यु एन भन्ने कुरा छ, 630 रहेछ है। अनि भनेको छ ओयाको दोन भन्ने कुरा छ, ओयाको दोनको चाहिँ कति रहेछ त? गोयाको हाचिजिउ एन भन्ने कुरा रहेछ। भनेको चाहिँ अब ओयाको दोनको चाहिँ कति रहेछ त? तपाईँको चाहिँ 580 रहेछ भने उदोनको कति रहेछ त? उदोनको चाहिँ योनहाको गोजु एन रहेछ हो। ल त्यसपछि अर्को के छ त? सोभा भन्ने कुरा छ। सोभा भनेको चाहिँ के हो त? तपाईँको चाहिँ सोभा नुडल्स भन्ने हुन्छ नि, तपाईँको फापरको पिठोबाट बनाएको कुरा हुन्छ कि यो चाहिँ हो। यसको चाहिँ योनहाको गोजु एन रहेछ। ल यहाँसम्म बुझ्यो भनेपछि कुन कुन परिकारहरूको चाहिँ कति कति पैसा लाग्ने रहेछ, कति पर्छ भन्ने कुरा चाहिँ मजाले बुझ्यो भने अब यहाँ तल अलिकति ध्यान दिनुपर्ने कुरा यहाँ छ के हो। यहाँ अलिकति म जुमै गराएर पनि देखाइदिन्छु तपाईँहरूलाई, जुम गराएर नै सिकाइदिन्छु। यहाँ हेर्नु त यो साइडमा सानो कुरा हेर्नुपर्छ कि हामीलाई चाहिँ काहीँ हानगाकु दिएको हुन्छ, काहीँ केही भनेको हुन्छ है, त्यति बेलामा चाहिँ ध्यान दिनु पर्यो। यहाँ हेर्नु त तेइसोकु नि गोहान तो मिसो सिरु भन्छ। यो सिरु भनेको के हो? सिरु भनेको चाहिँ सुप भन्ने हुन्छ क्या हो। ल हेर्नु त तेइसोकुनी गोहान तो हो भनेको चाहिँ तेइसोकुमा चाहिँ गोहान भनेको चाहिँ खाना होइन, यहाँ खाना देखाएको छ कि यतापट्टि। यो खाना भनेको चाहिँ तेइसोको सेटमा चाहिँ अब सेटमा चाहिँ यति खाना आउने भयो।
अनि त्यसपछि अहिले यति आउने भयो यो सेटमा चाहिँ भने यो खाना चाहिँ झन् डबल गरेर दिने भन्ने कुरा, अब डबल गरेर दिने हो कि यति नै दिने हो कि कति दिने भन्ने कुरा भनेको सिरु भनेको चाहिँ सुप भन्ने कुरा भने यसको है, यो सिरु भनेको सुप भन्ने कुरा, गा चुकी मास भन्ने कुरा छ। अब त्यसोकोमा खाना र तपाईँको सुप चाहिँ अब चुकी गऱ्यो भने के के कुरामा चाहिँ कति तिर्नुपर्छ भन्ने कुरा छ है। हेर्नु त गोहान ओमरी भन्ने कुरा छ। गोहान ओमरी भनेको चाहिँ अब यति खाना छ भने सेटमा चाहिँ यति खाना आउँछ भने यसको अब डबल क्या माथि झुसीसम्म भनेर दिनुलाई चाहिँ के भन्छ त गोहान ओमरी भन्छ। हो गोहान ओमरी हो भने अब गोहान ओमरी हो भने चाहिँ यदि यो सेटसँग चाहिँ गोहान ओमरी पनि लियो भने चाहिँ 50 रुपियाँ प्लस हुने रहेछ। गोजु एन चाहिँ कति के हुने रहेछ त प्लस हुने रहेछ हो, कति सजिलो। अनि अर्को छ मिसो सिरु भन्ने कुरा छ। मिसो सिरु भनेको यो सुप, सुप चाहिँ अब तपाईँको चाहिँ हेर्नु त ओखावारी जिउ भन्ने कुरा छ। ओखावारी जिउ भनेको चाहिँ के हो त ओखावारी जिउ भनेको चाहिँ फ्रिली रूपमा भन्ने कुरा छ। फ्रिली रूपमा चाहिँ कहिले रहेछ भन्दाखेरि फ्रिली जिउ भनेको चाहिँ फ्रिली। अब चाहिँ हेइजिचु नोमी भन्ने कुरा गरेको छ। हेइजिचु भनेको चाहिँ अब यो हेइजिचु हेर्नु त त्यहाँ हेरेर बस्ने होइन नि, त्यहाँ हेरेर बस्ने होइन, त्यो टिप्ने त्यहाँ आउँदैन नि, खान्जीहरू आउँदैन नि, यो मिनिङ पनि आउँदैन भने टिपिहाल्ने है। हेइजिचु भनेको चाहिँ तपाईँको चाहिँ के हो त फ्रिली रूपमा पाउने भनेको चाहिँ तपाईँले चाहिँ सोमबारदेखिबाट शुक्रबारको समयसम्ममा मात्रै पाउनुहुन्छ भनेको छ। भनेको चाहिँ सोमबारदेखिबाट शुक्रबारको समयसम्ममा चाहिँ मात्रै तपाईँले चाहिँ के पाउनुहुन्छ त मिसो सिरु चाहिँ थप्पी थप्पी जति खाए पनि क्या। कहिलेकाहीँ हो पसलमा चाहिँ मोमो खान गइयो भने होइन, मोमो खान गइयो भने चाहिँ थप्पी थप्पी खान पाइन्छ नि कहिलेकाहीँ हो, त्यो चाहिँ यो मिसो सिरु चाहिँ थप्पी थप्पी खान पर्यो भने चाहिँ हो अब तपाईँले के गर्नु पायो त हेइजिचुमा जानु पर्ने भयो कि। हेइजिचु भनेको सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबारसम्म चाहिँ जान पाइयो, त्यो भनेको चाहिँ हेइजिचु भयो होइन। भने सोमबारदेखिबाट शुक्रबारको समय चाहिँ हेइजिचु हो भने अब तपाईँको के त जुन सिउमाचु भन्छ नि, सिउमाचु भनेको चाहिँ आइतबार र शनिबार भन्ने कुरा हुन्छ है। ल अब त्यसपछि हेर्नु स्योकुगो नो ओनोमी मोनो रे, खाना खाइसकेपछिको नोमी मोनो भनेको चाहिँ के हो त भन्दाखेरि खाना खाइसकेपछिको नोमी मोनो चाहिँ हेर्नु त ह्याकु गोजु एन भन्ने कुरा छ भने तपाईँको चाहिँ 150 रहेछ। हो भनेको चाहिँ अब खाना खाइसकेपछिको नोमी मोनो चाहिँ तपाईँको 150 भन्ने कुरा छ भने अब खानापछिको नोमी मोनो लियो भने के त तपाईँको कोही भन्ने कुरा छ, कौच्या भन्ने कुरा छ, होतो आइसु भन्ने कुरा छ। हट लिए पनि आइस लिए पनि तपाईँले चाहिँ 150 तिर्नु पर्यो खाना खाइसकेपछिको खानुभयो भने हो। अब हेर्नु अब हामीलाई यति पनि बुझ्यो कतिमा के के लाग्ने रहेछ, के के प्लस हुन्छ भन्ने कुरा नि बुझ्यो हो। भने अब यसको हामीले क्वेसन गर्छौँ के है। अब यसको एउटा क्वेसन आउँछ तपाईँलाई, अब त्यो क्वेसनमा चाहिँ के भनेर दिन्छ भन्दाखेरि हेर्नु त यहाँनिर दिएको छ है, एउटा भनेको छ यहाँ चाहिँ के भनेको छ, के भन्ने अर्थ हो भन्ने कुरा है। अहिले यो माथिको मैले यसलाई अहिले हटाइदिएर यहाँ राखेँ, यहाँ त तेइसोकु भन्ने कुरा छ है। यो तेइसोकु भनेको के हो त तेइसोकु भनेको सेट भन्ने कुरा है। के हो त खानाको सेट भनेर लेख्नु त यहाँ ल है, खानाको के हो रे सेट हो। ओमरी भनेको नि थपी त्यो झुसी अब तपाईँको निम्ठो हालेको छ भने भरिहाल्नु के भनेको, अलिकति छ भने धेरै हाल्नु है, ओमरी भन्ने कुरा। अर्को खावारिनी जिउ भनेको चाहिँ के हो त यहाँ चाहिँ हेर्नु त ओ खावारिनी जिउ भनेको चाहिँ हो, ओ खावारिनी जिउ भनेको चाहिँ थपी थपी तपाईँले चाहिँ होइन थपी थपी खाना चाहिँ फ्रिली रूपमा भन्ने कुरा बुझिन्छ यसले हो। अर्को हेइजिचु नोमी भन्ने कुरा छ। हेइजिचु नोमी भनेको चाहिँ अब ओन्ली है गेचियोबीबाट र किन्ग्योबीसम्म होइन, भनेको चाहिँ गेचियोबी कारा किन्ग्योबी मादे भन्ने बुझ्नु पऱ्यो भने हेइजिचुमा मात्रै चाहिँ युज गर्न मिल्ने हो भन्ने बुझ्नु पऱ्यो भने होत्तो र आइसु भनेर त थाहा छँदैछ, होत्तो भनेको हट भन्ने कुरा होइन। अनि अर्को चाहिँ के त आइसु भनेको आइस भन्ने कुरा। अब तपाईँलाई क्वेसन चाहिँ सोध्छ उयो तल जसरी, त्यो चाहिँ मिनिङहरू याद छ कि छैन, के के मिनिङ हो, यसले के भन्ने अर्थ हो भनेर सोधेको थियो भने त मेन्यु नि आरु चुकिन कोतो भावा दोन्ना इमी दातो ओमै मास्का भनेको चाहिँ के भन्ने अर्थ हो भन्ने कुरा हो नि। अब तपाईँलाई क्वेसन सोध्ने चाहिँ यो हो है। क्वेसन चाहिँ के सोध्छ भन्दाखेरि हेर्नु त खारागे तेइसो कुनो गुहान ओ मोरी निसिते होत्तो कोही ओ चुकेहरू त यी कुरा निनारी मास्कारे भनेको चाहिँ तपाईँको चाहिँ के भनेको छ भने खारागे तेइसोको लियो एउटा लियो यसले, गुहान ओ मोरी पनि लियो हो, अनि होत्तो कोही भनेको छ, होत्तो कोही लियो रे। अब तिनवटा कुरा त लिएको रहेछ। अब तिनवटा कुराको कति कति प्राइस पर्छ भन्ने हामीले अघि नै हेरेको। खारागे तेइसोको 500 कति 80 होला, 580 भनेर पढ्यौँ कि पढेन हामीले पढ्यौँ। फेरि अनि गुहान ओ मोरी भनेको चाहिँ प्लस 50 गर्नु पर्यो होइन हो।
अनि होत्तो कोही लियो भने प्लस कति त इक्वल टु कति हुन्छ? 750 हुन्छ हो। हो, 780 हुन्छ होइन। भनेको चाहिँ अब 780 चाहिँ यसको एन्सर भयो क्या। भनेको तपाईँले अब यसरी नै चुज गर्ने हो भने अब हेर्नु त यो यसको मूल्य कति कति पर्छ भन्ने कुरा हेर्ने, त्यही अनुसार के हो भने त तपाईँले चाहिँ चुज गर्ने।